सुन्नु बुढाको आगो ताप्नु मुढाको।
अब यहाँ चाहिँ हाम्रो ढुङ्गाको सिँढीहरू रहेछ है। हामी यहाँदेखि माथि चढ्दैछौँ। अब हामी चाहिँ रातो माटी डाँडा छाप डाँडा चन्द्रगिरी हुँदै अगाडि बढ्दैछौँ। ए चाउचाउ झुम्यार हुँदैछ, खाँदै हुनुहुन्छ। खै त चाँडै लागिसक्यो त यार आज, होइन?
ल बस्यो।
कहाँ हो? बस्न आएर त कहाँ भ्याइन्छ त नि, हिँड्न चाहिँ हिँड्नै पर्छ। अब जाउँ बिस्तारै, बसेर चाहिँ बहुत थकै लाग्छ है फेरि हाइकिङमा हिँड्दै गर्दा। बब्बाल छ हेर्नुहोस्, राइट नाइस। निरज दाइ अहिले चाँडो आउनुहोस्, चाँडो। निरज दाइ थाकेर ल्वात परिसक्नु भएको छ। ए
बजाउ न, कसरी आउँदैन ब्लुटुथ यार।
तपाईँ बन्द गर्नु क्या आफ्नो।
बन्द गरिसक्नु भएको त?
सिँढी सिँढी
कस्तो मजाको छ यार, हेर्नुहोस्। वाउ, ल
हामी चाहिँ यो होइन, माथिको चोकमा अझै बाटोमा आगो बाल्दा ससेज पोलेर खाने होइन पहिला पहिला उल्का गरियो त
है पहिला
हामी लगभग 20% हिँड्ने होला होइन?
20% पनि कहाँ हिँड्नु अहिले छैन कि? सिँढी त अब यस्तै त हो नि, सिँढी त सध्याउ होइन, सिँढी राम्रो हो नि यार, सिँढी त राम्रो हो त यार, नत्र त कहाँ अनि लेकको यही त हो नि त यार। हामी लगभग 40% जति माथि हिँडिसकेका छौँ र त्यो सँगै भर्खरै पानी परेको छ। सबैभन्दा एकदमै हाम्रो दाजुलाई थकित हुनुभएको छ, तर पनि सकिन्छ।
सकिँदैन।
पानी चाहिँ पऱ्यो है,
चाक भाङ्गो पार्दै हिँड्ने।
पानी चाहिँ पऱ्यो है, अब पानी चाहिँ पऱ्यो है। यस्तो एनर्जी निकाल्नु के दाइ, एनर्जी। ओहो पानी चाहिँ भयावह पऱ्यो है, पानी।
एउटा कट्टु ल्याएर आएको थिएँ, त्यो पनि भिज्ने भयो।
ल ल आउनुहोस् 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 आउनुहोस्, पानी पऱ्यो, पानी परिरहेछ, स्ट्रेट उकालो छ, ए अवस्था यस्तो छ। सबैभन्दा पछाडि हाम्रो निरज दाई हुनुहुन्छ, उहाँले एकदमै गाह्रो भएको छ, उहाँ हिँड्न सकिराख्नु भएको छैन। तपाईँले यसो हेर्नुहोस्, उहाँ देखिनु भएको छैन।
एकदम गाह्रो भइरहेको थियो है, डेन्जरै भइरहेको थियो होइन?
रमाइलो भइरहेको छ मलाई चाहिँ।
कि नै
तपाईँ हुनुहुन्छ त यार, गाह्रो चाहिँ हाम्रो निरज दाईलाई भइरहेछ है।
अवस्था एकदम नाजुक छ। धन्न टाउकोमा तौलिया राख्या भएर मात्र बस्न सकिएको छ है गाइज। तपाईँलाई यो भ्लगमा पनि देख्न सक्नुहुन्छ, थिपिक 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 परिरहेको छ होला पानीको त्यो उसमा, भिडियोमा अनुभव गर्न सक्नुहुन्छ। एकदमै यादगार, अझै ठुल्ठुलो पानी परिरहेको छ। हामी करिब करिब 70 किलोमिटर जति हिँड्यौँ होला।
चढम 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 के हो? मजा आउने रे, साह्रै मजा है। बस बस, ल आउनुहोस् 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 आउनुहोस्। करिब 1.5 घन्टाको पैदल यात्रापछि हामी अहिले खुड्किला सिडी स्टेयर सकेर चाहिँ समथर भागमा आएका छौँ र अहिले पानी पनि केही हदमा कम भएको छ है। मेरो उतो देखिएको डाँडा जो छ त्यहाँ चाहिँ हामीले पुग्नुपर्नेछ। तपाईँले मेरो यो भिडियोमा पानीको कारणले गर्दाखेरि अलिकति ब्लर टाइपको आइरह होला है। हिँड्न एकदम मजा भइरहेछ। अलिकति गाह्रो भनेको हाम्रो पछाडि हेर्न सक्नुहुन्छ। त गफ मैले हान्नु पर्दैन होइन, तपाईँहरूले अगाडिको भिडियोमा योभन्दा अगाडि अगाडि देखिसक्नु भएको छ। ए त्यसको लागि एक्टिङ हो, बस ल गर्नुहुन्न गर्नुहुन्न, त्यो चाहिँ हो है। फेरि
अहिले हामीसँग खै कहाँ हो काठमाडौँदेखि अलिकति माथि। अनि हामीसँग हुनुहुन्छ हाम्रो उपाध्याय ब्लगका मेन मान्छे, अनि हामीसँग हुनुहुन्छ रबिन कार्की। यसै गरी हामीसँग हुनुहुन्छ डाइरेक्ट कुवेतबाट आउनुभएको, कपाल मसार्दै हुनुहुन्छ, अनुहार देखाउनुहोस् प्लिज।
राणाबारजी
राणा भारजीलाई जोरदार तालिका साथ स्वागत गरौँ। राणा भारजी एकचोटि यता हेरिदिनुहोस्। ल बस,
उहाँको आँखामा ठ्याक्कै
उहाँले आफ्नो चड्डी देखाउँदै हिँड्नु भएको।
हामी करिब 2 घन्टा जति हिँडिसकेका छौँ। लगभग लगभग हाम्रो डेस्टिनेसनको नजिक पुग्दैछौँ। वरिष्ठजी माथि गइसक्नु भएको छ भने हामी निरज दाईलाई तल उस बिस्तारै वेट गर्दै आएका छौँ। बाटो यस्तो छ, अस्ति चम्पादेवीको भन्दा धेरै सहज छ है। हजुर, थकाइ लाग्दो छ, स्टेट भएको भएर जुकाको पनि एकदमै भयावह स्वरूप छ। हाम्रो रबिन दाईसँगै हुनुहुन्छ, निरज दाई अलि तल हुनुहुन्छ है। अघिसम्म अलि थकाइ कम लागेको थियो, अहिले चाहिँ अलि थकाइ बढ्दो छ होइन त दाइ? फाइनल्ली हामी चाहिँ अब माथि पुगिसकेका छौँ। लगभग 2 घन्टा 30 मिनट जतिको हिँडाइपछि हाम्रो यो ठाउँ देखिसकेको छ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ आयो आयो वशिष्ठजी माथि पुगिसक्नु भएको छ, उहाँ फ्रेस हुँदै हुनुहुन्छ भने यो चिप्लो बाटोमा हेर्न सक्नुहुन्छ। अब है चिप्लो, ए हो र वशिष्ठजी, यो चाहिँ हो चाप डाँडा चम्पादेवी मन्दिर मार्ग। यो चाप डाँडा है, ए छाप डाँडा, यो चाहिँ छाप डाँडा हामी पुगिसकेका छौँ। चम्पादेवी टेम्पल कता यतादेखि जाने बाटो हो? ए हामी अस्ति गएको यता हो नि त। हो हो हो। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। वशिष्ठजी फ्रेस हुँदै हुनुहुन्छ भने आजको हाम्रो मेन डेस्टिनेसन यही त हो नि है। ल हामी चाहिँ यहाँ पुगिसकेका छौँ। फाइनल्ली हामी पुगिसकेपछि उहाँ पनि पुग्नु भएको छ। ल भन्नुहोस् भन्नुहोस्।
रमाइलो भयो है, बाटोमा 4-5वटा प्लान्टहरूको रिसर्च गरेँ। अनि त्यो हाम्रो खास मोटिभ चाहिँ होइन, मेरो पृथ्वी म आफै बचाउँछु भन्ने हो नि त। हाम्रो बाटोमा एकदम धेरै यो बोतल होइन, पानीको बोतल, त्यसपछि ह्याप्पीडेन्ट, अनि भोला, सुर्ती, यस्तो यस्तो कागजहरू रहेछ। जाने बेलामा हामी त्यसलाई सफा गर्दै गर्दै पनि जान्छौँ। यही रुट फर्कियो भने
देखाउँछौ कि नै सफा गरेको
त्यो हामी गर्छौँ भने त्यो प्लास्टिक हामीले ल्याएको छ नि होइन, 3-4वटा, त्यसमा राखेर लिएर
सब ठुलो ठुलो त्यो हो, देखाउँछौ कि नै?
ल हामी चाहिँ अब फ्रेस हुन्छौँ, त्यसपछिको के हुन्छ कसो हुन्छ सबै कुरा देखाउनेछौँ।
जानुपर्छ।
माथि एकदमै तपाईँले देख्न सक्नुहुन्छ तुसारो लागेको छ जताततै, यो बन्द छ।
हामी अहिले एकदमै जाडो भएको भएर आगो ताप्ने क्रममा छौँ।
माथि छ।
बस सक्यो, मैले ल्याएन।
तिम्रो एन्सर सिम ल्याएन भाइ?
3 घन्टाको राइड पछिको, राइड भन्दा नि हाइकिङ पछिको आधी घन्टाको राइड र 3 घन्टाको हाइकिङ पछिको यो तपस्यामय क्षेत्रमा त्यो आनन्द
हाइकिङ पछि कस्तो राइड हो फेरि। ल त्यस्तो छ हेर्नु त, मजा आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ चिसो एकदमै छ, तुसारो लागेको छ है, छुट्टै रमाइलो छ।
छुट्टै रमाइलो आइरहेछ। छुट्टै
निस्किया छैन?
एकदमै चिसो छ, हामी आगो ताप्दैछौँ।
ए हो र? ए सुकेको ठोटाहरूबाट लिने हो।
यता अर्को टोली खाना खाइरहेछ।
पाएपछि कल गर्नु न, लिनु भयो भने आउँछ म।
झारफुक हो त्यो, आफै टिका लगाउनु न एउटा झारफुक। नाइस भयो, बस सकियो सकियो। ल
अनि केही छ भने भन।
रेकर्ड भइसक्यो।
अलि बढी नै छ है।
कपडा भिज्यो कि मेन त पानी पऱ्यो, कपडा सपडा भिज्यो।
केटाहरूले लास्टै थकित हुन्छ।
केटाहरू थाकेर होइन, अझै
कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको भने चाहिँ आज
आगो ताप्नु
के छ आज सबैभन्दा चाँडै चाहिँ हाम्रो निरजजी पहिला माथि आउनुभयो होइन?
आगो ताप्नु।
त्यो बिचमा एउटा दुइटा प्लान्टको रिसर्च गर्नुपर्ने थियो, त्यो भएर अलिकति बेर चाहिँ टेक्न लाग्यो क्या। राम्रो प्लान्ट रहेछ होइन, त्यसमा कसैले नामकरण हामीले गर्ने क्या अब।
नाम चाहिँ
ठिक छ, ठिक छ।
त्यो भएर चाहिँ त्यसमा नाम पनि के राख्ने भन्ने भयो। कस्तो राम्रो क्या, एउटा यो हर्ब जस्तो छ, मेडिसिनको लागि एकदम युज हुन्छ।
ओके ओके, त्यही त बाटोमा दुई तिनवटा जुकाहरू पनि हजुरले टिपिरहनु भएको थियो।
के कहाँबाट खोजिरहेको छ? अनि रेडी रेडी गरिदिनु।
भेज ल्याइदिनु।
चिकन खाउँ टाढा आइसकेपछि। तपाईँको यस्तो हुँदो रहेछ, एकचोटि उसले बास पायो क्या, जस्तै हामी 5-6 जना गयो भने एकजनाको बास पायो त्यो लाइन भएर बस्छ क्या, तलको पछि मान्छे आउँदैछन् भनेर यस्तो जुगाले हान्छ कि यहाँ कति ठुलो
फेरि जुका हुने रुटमा जुन अगाडि हिँड्छ नि, अगाडि हिँड्दाखेरि चाहिँ उसले आक्रमण गर्न भ्याउँदैन अरे क्या,
हो आउँदैन
पछाडिको लागि हो कि तपाईँको?
पछाडि।
पछाडिको लागि।
अहिले पनि।
यहाँ चाहिँ हाम्रो स्पेसल चिकन, टिमुर चिकन बन्दैछ है। टिमुर चिकन होइन, यसलाई के भन्छ?
पानीको जमिन छ नि होइन?
यहाँ चाहिँ हामी खाना पस्किँदै हुनुहुन्छ।
हजुर हजुर, पर छ अलिकति हो।
भोक लागिसक्यो, खाना खाने भनेर यहाँ आयौँ हामी। खाना आएको छ ठ्याक्कै।
Thank you. मैले चाहिँ सुरु गरेँ, म चाहिँ खाएँ ल गाइजहरू।
कति हजार हो, कति हजार हो?
यो उहाँलाई दिनुहोस्, अफिसलाई त्यो ल्याउनुहोस्। अब एक ठाउँमा
दिदी अकबरे छ,
दुईवटा चिकन अझै ल्याइदिनु।
यो ल्याउनुहोस् ल, चिकन ल्याउनुहोस् ल, अरू दुइटा ल्याइदिनु ल।
हामीले केटाकेटीहरूले जिद्दी गरे,
अब चाहिँ खाना आइसकेको छ। के छ, कस्तो छ टेस्ट?
बबाल खुर्सानी
मोबाइल छ?
अकबरे खाँदिनँ क्या यो बुढा।
केटाकेटीले जिद्दी गरे,
खाँदिनँ, खान्छु कि पछि
यता यता यता।
केटाकेटीले जिद्दी गरे, दुईवटा चिकन चाहियो अझै होइन त?
अब खाइदिइहाल्नु पऱ्यो होइन?
सुरु गरेँ है पछि
सुरु गरिहाल्नुहोस्, गरिहाल्नुहोस्, गरिहाल्नुहोस्।
पगारमा एउटा हस्ती पनि
ल, मिठो खाना पनि खाइयो। कस्तो छ? चाटी चाटी कतिचोटि भयो माग्या? चौथोचोटि।
एकचोटि माग्यो तर धेरै माग्यो यो जस्तो खाना
मजा आयो।
एकदमै मिठो छ, अर्ग्यानिक खाना।
धेरै पछि खाइयो।
धेरै पछि मिठो खाइयो।
पानी हिँड्छु कि म त
अहिले हेर्न सक्नुहुन्छ एकदमै यहाँ अहिले घाम लागेको छ। अघिसम्म पानी परेको थियो, आज शनिबार भए भएर यहाँ चाहिँ सङ्ख्या पनि बढ्दो छ।
नदेखाउ।
यो हाम्रो हो,
त्यो त अलि पछि, अलि पछि हो नि, अलि उतै राखिदिनुहोस्, त्यत्तिकै राखिदिनुहोस्,
दिदी त्यो राख्नु राख्नु त्यत्तिकै राख्नु, 10-15 मिनट पछि हामी दिन्छौँ, केही हुँदैन।
त्यत्तिकै राखिदिनु, फेरि तताउने के
तताउन मिलिहाल्ला नि।
हामी बस्छौँ त 2-4 घन्टै बस्छौँ अरे।
हामी बस्छौँ एकछिन, हामी एकछिन बस्छौँ।
मजाको भएको छ अहिले चाहिँ।
यही हो सोचेको त बस्छीको जिद्दीले यार, जहिले यही हो के, यही हो भनेर जिद्दी गरेपछि यस्तै हो।
मलाई नि कुरा यही।
मिठो खाना खाइयो है, खाना मिठो थियो। तपाईँको अहिले दिउँसो मैले भने जस्तै घाम लागेको छ, सफा भएको छ, एकदमै भिडभाड छ। हाइकिङ आउनेको सङ्ख्या हेर्न सक्नुहुन्छ है। त्यहाँदेखि एकचोटि भ्यालीको सिन चाहिँ अहिले म मोबाइलबाट देखाउने छु। कस्तो लाग्यो खाना? बहुत मजा आयो नि होइन?
बोला राम्रो।
तपाईँको हानिदेऊ, घाट सिधा गर्नु नि त, बाङ्गो आयो।
ए ल
हो त्यस्तै उतै हेर्नु, यतामा हेर्नु। करिब 4 घन्टा हामीले जुवा तास रमाइलो गरेर अब चाहिँ यहाँबाट निस्किँदैछौँ है। अब चाहिँ हामीले फोन कहाँ छुट्यो फेरि? ल भयो नि, कति हेर्नु,
आफ्नै काठमाडौँ
आफ्नै काठमाडौँ, त्यही काठमाडौँ। के छ भन्नु, कस्तो लाग्यो?
रमाइलो भयो मलाई त, एकदम आनन्द लाग्यो।
जितेपछि त रमाइलो हुन्छ त यार। उल्टो त्यो नभएको 350 पनि मेरो टाउकोमा लास्टमा यार।
पहिला नि मैले त तिम्रो फोन नआएको थियो, मैले तपाईँ छोड्थ्यो भनेको थिएँ।
यार बुढाले यार उल्टो यार लस गइरहेको बेलामा झन् लस नहाल्ने।
उल्टै होइन भाइ,
म त त्यो 300 तिर्नु, म त्यो 300 तिर्नु पर्दैन भनेर ढुक्क भएँ होइन।
मैले तिम्रो त मैले भनिरहेको त तिम्रो फोन नआएको त मलाई फोन आयो लास्टमा
पलेर आएको अरे।
राम्रै भेट्ने बेलामा मैले त्यागिहालेँ क्या,
पहिले भन 500 घटाउनु भने पलेर आएको बेला घटाउन त बुढा हामी चल्दैन।
मैले त्यागिहालेँ।
बर्बाद पारिने यार, बर्बाद। ल अब चाहिँ हामी निस्किँदैछौँ माथि, तल चाहिँ घाम लागेको छ होइन।
यहाँनिर भेटियो गयो भने चाहिँ यहीँ भेटेको।
हो र? ओके, जुकाले बिचरा। ओहो
ल हिँड अगाडि।
बिस्तारै आउनुहोस् हो र।
तल पुगिसक्यो तल गएर माथि भेटाउनु तल गयो
तल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनली काठमाडौँ भ्यालीको एकदमै बेटर भ्यू देखिसकेको छ भने हामी तल अब केही टाइममा पुग्नेछौँ। करिब 1 घन्टाको हिँडाइपछि हामी धेरै अगाडि पुगिसकेका छौँ। थोरै बाँकी छ, चिप्लो चाहिँ छ है, चिप्लो चाहिँ हेभी छ। वाइल्ड चिप्लो छ नि बाटो त। हामी फाइनल्ली अघि स्टार्टिङमा यहाँ रोकेको थियो पहिलोचोटि, ए रातो माटी डाँडा छापा डाँडा चन्द्रगिरीको जो मार्ग थियो त्यहाँ पुगिसकेका छौँ। अब धेरै छैन, 5 7 10 मिनटमा चाहिँ के हो त्यो धेरै भयो अहिले, लडिन्छ लडिन्छ, दौड्ने होइन।
फाइनल्ली हामी जातामाटा पुगेर आइसकेका छौँ। झाप के अरे छाप डाँडा
छाप डाँडा छाप डाँडा। अब थोरै छ टाइम, थोरै टाइममा हामी तल पुगिहाल्छौँ। फाइनल्ली हामी अब चाहिँ तल पुगिसकेका छौँ, थोरै बाँकी छ।
बाइक
एकदमै डेन्जर छ यहाँनिर चाहिँ, एकदम विचार हेर्न सक्नुहुन्छ, चिप्लो लास्टै चिप्लो छ है। उतै देखिरहेको घरको तल हाम्रो बाइक छ होइन, त्यहाँदेखि चाहिँ फाइनल्ली हामीले हेलमेट राखेको ठाउँमा पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो हेलमेट राखेको छौँ, अहिले माग्छौँ है। वशिष्ठजी कस्तो लाग्यो?
हजुर
कस्तो भयो?
एकदम ठिक छ, हल्का जुकाले खाएको
एकदम ठिक छ होइन? जुकाले चाहिँ फालिदिन्छु यार। ह्याप्पी चा यस्तो छ, झर्दैन त यार।
ब्ल्याक टी खाउँछु,
किन
खाउँ न।
ढिलो हुन्छ कि?
अब हाम्रो बाइक त्यहाँ छ, के भएको छ कि छैन अब तल गएर थाहा हुन्छ बाइक कसरी गर्ने भन्ने। एकदमै रमाइलो भयो। पानी दिनुहोस् न एक बोतल, त्यो हेलमेट पनि दिन्छु ल। हजुर
My God. ल बाई बाई सर, आउनु होला है राम्रोसँग। फाइनल्ली हामी माथिबाट हाइकिङबाट एकदम कष्टपूर्ण हाइकिङबाट फर्किँदै गर्दाको यो दृश्य हेर्न सक्नुहुन्छ। अहिले हामी मच्छे गाउँ, बोसे गाउँ हुँदै अनि के अरे डोप्सी चोक कि समथिङ के नामको बाटो क्रस भएर अहिले हामी यहाँ पुगिसकेका छौँ। हामीसँग अहिले यसरी हामी एकदमै राम्रो राइडमा गइरहेको छौँ। अगाडि हाम्रो निरज सर र वशिष्ठ सर हुनुहुन्छ। अब बाँकीको हामी केही टाइममा अहिले देखाउँछौँ। एकदमै राम्रो सुन्दर, एकदमै राम्रो, एकदमै राम्रो रहेको छ।
हामी चाहिँ अब छुटिरहेछौँ। यहाँ चाहिँ अलग अलग हाम्रो चाहिँ यहाँदेखि चाहिँ अलग अलग रुट छ, बाटो छ है त। हामी यहाँदेखि छुट्टिने हो नि।
फाइनल्ली हामी ढाइका पुगिसकेका छौँ। अब यहाँबाट हामी साथी साथीहरूलाई अलग अलग छुट्टिने निर्णय गरेका छौँ।
के छ, केही छुट्या छ? इयरफोन they.
एकदमै इन्जोय भयो, एकदमै यो जहिले पनि सर्ट टाइममा भएको डिसिजन चाहिँ एकदमै मेमोरेबल हुने भएको भएर एकदमै रमाइलो भयो।
आज यत्रो भएको उहाँको फोन कलले गरेर हो होइन, उहाँको फोन कल।
ओके,
त्यति हो, त्यति हो, त्यही छ।
केही छैन, अर्को तासमा हारेको गुनासो कसैलाई छैन नि?
मलाई छ तासमा मैले हारेँ। ल अब चाहिँ हामी छुट्टिन्छौँ है। यो हाम्रो हाइकिङको भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। सँगै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Keep supporting, keep loving.